एकजना राजा थिए। ती राजाकी रानी थिइन्। उनीहरूका 6 जना सन्तान थिए। ती सन्तानहरूमध्ये 5 जना छोरा र एकजना छोरी थिइन्। राजाको छोरीको केश सुनको थियो। उनको केश सुन जस्तो भएकाले उनको नाम सुनकेशरा राखिदिएका थिए राजाले नाम। बाहिरतिर जाँदा सुनको केश झर्छ हराउँछ भनी सुनकेशरा रानीलाई जता पाए उतै हिँड्न दिइँदैन थियो। एक दिन सुनकेशरा रानीका साथीहरू खोलामा नुहाउन जाने भए। सबै साथीहरू खोलामा नुहाउन जाने भएकाले सुनकेशरालाई पनि खोलामा नुहाउन जाउँ जाउँ लाग्यो। उनले आमालाई सबै साथीहरू खोलामा नुहाउन जाने भएकाले आफू पनि साथीहरूसँगै खोलामा नुहाउन जाने बताइन्। आमाले सुनकेशरालाई फकाउँदै भनिन्, छोरीले त्यसरी जथाभावी हिँड्नु हुँदैन, त्यसमाथि पनि तिम्रो त केश पनि सुनको छ, एउटा केश मात्रै हरायो भने पनि हामीलाई कति ठुलो नोक्सान हुन्छ। सुनकेशराले भनिन्, आमा म एक केस्रा पनि हराउँदिन नि, म जतन गरेर नुहाउँछु, कतै पनि केश हराउँदिन। आमा नुहाउन जान नदिने र छोरी नगई नछाड्ने विषयलाई लिएर दरबारमा के ठुलो गलफती भयो। अन्तिममा छोरीको जिद्दीका कारणले आमाको प्रेमले हार्नु पर्यो। आमाले सुनकेशरालाई साथीहरूका साथ नुहाउन खोलामा पठाइन्। सबैले खोलामा नुहाए। दिनभरि अनेक किसिमका खेलहरू पनि खेले। बेलुका घर फर्किने बेला भयो। सबैले आफूले सुकाएका लुगाहरू उठाए। आफूले घरबाट ल्याएका सामानहरू ठिक छन् कि छैनन् भनी जाँचे। सुनकेशराले पनि आफ्नो केश छामिन्। उनको केश राशिबाट एउटा केश हराएको पाइयो। सुनकेशरा आफ्नो केशबाट एक केस्रा रौ हराएपछि निकै चिन्तित बनिन्। उनले साथीहरूलाई भनिन्, सङ्गी हो, म त बित्थामा आएकी, मलाई तिमी नजाऊ भनेर मेरी आमाले कति भन्नुभएको थियो। मैले उहाँको कुरा नमानी अटेर गरेँ। अब मैले कुन मुख लिएर आमालाई देखाउनु? सुनकेशराको कुरा सुनेपछि सबै साथीहरूले केश खोज्न लागे। खोलाको किनारमा तल तलसम्म सबै मिलेर खोज्दा पनि हराएको सुनको केश भेटिएन। सबैतिर सुनको केश खोज्दा पनि नभेटिएपछि बेलुका निराश हुँदै सुनकेशरा रानी सङ्गीहरूका साथ दरबार फर्किन्। उसले आफ्नो केश हराएको कुरा आमाको खोपीमा गई आमालाई सुनाइन्। आमाले सुनकेशरालाई गाली गर्दै भनिन्, अघि मैले तिमीलाई नुहाउन नजाऊ, सुनको केश हराउँछ, हरायो भने हामीलाई दुःख मात्र हुन्छ भनेको थिएँ। तिमीले साह्रै जिद्दी गर्यौ, मैले भनेको तिमीले मान्दै मानिनौ, अब के के हुने हो? सुनकेशरा रानीकी आमाले यो कुरा बुवालाई सुनाइन्। आफ्नो छोरी सुनकेशराको सुनको केश हराएको कुरा थाहा पाउने बित्तिकै राजाले दरबारमा रहेका भारदार मन्त्री सबैलाई आफ्नो दरबारमा उपस्थित हुनको लागि हुकुम गरे। सबै उपस्थित पनि भए। राजाले सुनकेशरा रानीको केश हराएको कुरा बताउँदै कुनै पनि हालतमा त्यो केश भेटाउनु पर्ने र जसले भेटाउँछ उसैसँग सुनकेशराको विवाह गरिदिने बाचा पनि गरे। राजाको उर्दी अनुसार राजपरिवारका सिपाही, भारदार, मन्त्रीहरू सबै नै सुनकेशरा रानीको हराएको केश खोज्न सुनकेशराले दिउँसो नुहाएको खोलातिर गए। सबैले छापाछाप गरेर खोजे, तर कहीँ कतै पनि सुनको केश भेटिएन। दिनभरि खोज्दा खोज्दा सुनको केश खोज्नेहरू थकित भए। निराश हुँदै फर्कने तयारी गर्दै थिए। त्यस्तैमा सुनकेशराको काइँलो दाजुले उनको हराएको केश भेटे। बेलुका यो खबर राजालाई सुनाइयो। राजालाई ठुलो चिन्ता लाग्यो। राजालाई नखाउँ भने दिनभरिको शिकार, खाउँ भने कान्छा बाबुको अनुहार भने झैँ भयो। काइँलो छोरो र सुनकेशराको विवाह नगरिदिउँ, आफूले बाचामा हारेको छ, विवाह गरिदिउँ भने दाजु बहिनी बीच कसरी विवाह गरिदिने? राजाले मन्त्री भारदारहरूसँग परामर्श गरे। सबैले आफ्ना राजालाई आफ्नो कबुल पुरा गर्नको लागि सुनकेशरा रानीलाई उनले हराएको सुनको केश भेट्ने काइँलो दाजुसँग गरिदिने सुझाव दिए। सल्लाह बमोजिम सुनकेशराको विवाह उनको काइँलो दाजुसँग हुने भयो। सुनकेशरालाई भने ठुलो दुःख लाग्यो। एकातिर आफ्नो सुनको केश हराएको थियो भने अर्कोतिर आमा बाबुले गाली गरेकोले उनको मन दुखिरहेको थियो। त्यसै बेला आलो घाउमा नुनचुक छर्कँदा आफ्नो काइँलो दाजुसँग बिहे हुने कुराले उनलाई झन ठुलो दण्ड दिए झैँ लाग्यो। उनलाई यो कुरा अत्यन्त अपमानजनक लाग्यो। उनले यो अपमान भोग्नुभन्दा घर छाड्नु उचित सम्झिन्। उनले घर छाडिन्। एउटा सिमलको रुख रोपिन्। सिमलको सानो बोटलाई भनिन्, बडबड सिमल आकाश छो, बडबड सिमल आकाश छो। सिमलको रुख बढ्दै बढ्दै ठुलो भयो, तर त्यो हाँगिएन। सुनकेशराले सिमललाई भनिन्, हाँगै हाँगा सिमल हाँगै हाँगा। दरबारमा सुनकेशराको विवाह हुनको लागि भव्य तयारी हुँदै थियो। मण्डप बनाइएको थियो। विवाहको लागि बाजा बजिरहेको थियो। दुलहीलाई मण्डपमा ल्याउन सबैले सुनकेशरा रानीका सहयोगीहरूलाई अराइरहेका थिए। त्यसैमा सुनकेशरा रानीले केश कोरिन्, टीका लगाइन्, काजल लगाइन्, चोलो लगाई, पटुका बाँधिन्, कोल्टामा तिल चामल खाजा बोकेर मजेत्र ओली कसैले नदेख्ने गरी घरबाट सुटुक्क निस्किन्। आफूले रोपेको सिमलको रुखमा चढिन्। उनले सधैँ झैँ सिमलको रुखलाई भनिन्, बडबड सिमल आकाश छो। सिमलको रुख उनलाई उचाल्दै झन्झन अग्लिन थाल्यो। दरबारमा भने सुनकेशरा रानीको विवाहको लगन हुने बेला भयो।
उनलाई कहीँ खोज्दा पनि भेटिएन। खोज्दा खोज्दै सबैले उनलाई दरबार नजिकै रहेको अग्लो सिमलको रुखमा टुप्पामा बसिरहेको देखे। विवाह गर्न राजी नभएर त्यहाँ गएकी भए पनि भने यता आफ्ना आमा बाउ र दाजुभाइले भने शर्त बमोजिम चेलीका विवाह गरिदिनै पर्थ्यो। त्यसैले विवाहको मण्डपमा आफ्नै छोरीलाई राख्ने त्यो दायित्व बाबुकै ठहर्यो। सुनकेस्रा रानीका बुवा उनलाई बोलाउन भनी सिमलको रुखतिर लागे। आफ्ना बुवा आफूलाई लिन आउँदै गरेको देखेर सुनकेस्राले भनिन्, बडबड सिमल आकाश छो। सिमलको रुख झन्झन अग्लिन थाल्यो। सुनकेस्राको बुवा सिमलको फेदमा पुगेर सुनकेस्रालाई फकाउँदै भन्न थाले, ओर्ल न ओर्ल सुनकेस्रा, बिहेको लगन टर्नै लाग्यो। सुनकेस्राले पनि सिमलको टुप्पाबाट फेदमा रहेका बुवालाई उत्तर दिइन्, ओर्लन त ओर्लन्थे मेरो बुवा, तर बुवा भन्नु पर्नेलाई ससुरा भन्नु पर्यो भन्दै आफ्ना बुवालाई श्राप दिइन्, थुक्क तिमी पर जाऊ अनि मरिजाऊ। सुनकेस्राको बुवा त्यही सिमलको फेदमा मरे। उता विवाह मण्डपमा बाजाहरू बजिरहेका थिए। कतिखेर बाबुले छोरी सुनकेस्रालाई ल्याउलान् भनेर र विवाह सम्पन्न होला भनी पर्खिरहेका मानिसहरू पर्खँदा पर्खँदा हैरान भए। सुनकेस्रा त हराएकै थिइन्। खोज्न गएका उनका बुवा पनि हराए भन्दै विवाहमा भेला भएका मानिसहरू छटपटाउन थाले। राजाले फर्कन ढिला गरेकाले सुनकेस्राको आमा श्रीमानलाई खोज्दै त्यही सिमलको फेदमा पुगिन्। आफ्नी आमा सिमलको रुखतिर आउँदै गरेको देखेर सुनकेस्राले भनिन्, बडबड सिमलु आकाश छो, बडबड सिमलु आकाश छो। सिमलको रुख आकाशिँदै गयो। त्यही अग्लिँदै गरेको सिमलको रुखको फेदमा पुगेर सुनकेस्राको आमाले सुनकेस्रालाई भनिन्, ओर्ल न ओर्ल सुनकेस्रा रानी, विवाहको लगन टर्नै लाग्यो। सुनकेस्राले पनि आमालाई उत्तर दिइन्, ओर्लन त ओर्लन्थे मेरी आमा, आमा भन्नुपर्नेलाई सासू भन्नु पर्यो है। सुनकेस्राले आमालाई पनि श्राप दिइन्, भनिन्, थुक्क पर जाऊ अनि मरिजाऊ। यसरी आमा पनि त्यही सिमलको फेदमा मरिन्। यता विवाह मण्डपमा सुनकेस्रालाई उनका बाबुआमाले कतिखेर ल्याइ पुर्याउँछन्, विवाह सुरु गरौँ भनेर मानिसहरू पर्खिरहेका थिए। तर छोरी खोज्न गएका सुनकेस्राका बाबुआमा नआएपछि सबैजना छटपटिन थाले। त्यत्तिकैमा सुनकेस्राका जेठा दाजु, बाबुआमा र सुनकेस्रालाई लिनको लागि खोज्दै खोज्दै जाँदा उनले अग्लो सिमलको रुखमा चढेर बसेकी बहिनीलाई देखे र भने र बाबुआमाको लास लडिरहेको देखे। आफू चढेको सिमलको रुखको फेदमा जेठो दाजुलाई देखेर सुनकेस्राले भनिन्, बडबड सिमलु आकाश छो। सिमलको रुख पनि अग्लिँदै गयो। सुनकेस्राले फेरि भनिन्, अग्ली अग्ली रुख आकाशसम्म। सुनकेस्राको जेठा दाजुले सिमलको रुखको टुप्पीमा बसेको बहिनीलाई रुखबाट ओर्लन र विवाहको लागि तयारी हुनको लागि अनुरोध गर्न थाले। ओर्ल ओर्ल सुनकेस्रा रानी, विवाहको लगन टर्नै लाग्यो। सुनकेस्राले पनि अघि अघि आमा बाउलाई दिए झैँ जेठा दाजुलाई पनि श्रापले जवाफ दिइन्, ओर्लन त ओर्लन्थे मेरा ठुल दाजै, दाजै भन्नुपर्नेलाई जेठाजु भन्नु पर्यो है। दाजुलाई पनि श्राप्न थालिन्, थुक्क पर जाऊ अनि तिमी मरिजाऊ। सुनकेस्राले फेरि भनी, अग्ली अग्ली सिमल आकाशसम्म, अग्ली अग्ली सिमल आकाशसम्म। यसरी जेठा दाजु पनि सुनकेस्राको श्रापले त्यहीँ मरे। विवाहको मण्डप कुरेर बसेका मानिसहरू कुरेको कुरै भए। बहिनी खोज्न गएका जेठा दाजु पनि नफर्केपछि सुनकेस्राका माइला दाजु गए। उनले पनि सुनकेस्रालाई रुखबाट ओर्लन अनुरोध गरे, तर उनी ओर्लन मानेनन्। उनले बोलाउन जाने ठुल दाजु, बाबु र माइला दाजुलाई जस्तै उनलाई पनि श्राप दिइन्। उनी पनि फर्केनन्। उनलाई खोज्दै साइला दाजु पनि गए। उनी पनि कता गएस हराउने बोलाउने देश जस्तै भए। अन्तिममा काइला भाइ जोसँग सुनकेस्राको विवाह हुने भएको थियो, उनी सुनकेस्रा खोज्दै गए। सुनकेस्रालाई सिमलको रुखमा चढी बसेको देखेर उसले भन्यो, ओर्लन्छेस् कि फेद ढालौँ? सुनकेस्राले पनि उत्तर दिइन्, ओर्लन त ओर्लन्थे मेरा काइला दाजु, दाजु भन्नुपर्नेलाई स्वामी भन्नु पर्यो है। उसले सुनकेस्रा चढेको सिमलको रुखलाई फेदमै ढाल्ने विचार गर्यो। बन्चरो ल्याई सिमलको रुख ढाल्न सुरु गर्यो। सुनकेस्राले सिमलको रुखलाई भनिन्, फलाम सरी फलाम सरी। सिमलको रुखको फेद फलाम जस्तै भयो। काइलोले बोकेको बन्चरोले सिमलको फेद ढाल्न खोज्दा बन्चरो सबै भाँचिएर टुक्रा टुक्रा भयो। सुनकेस्राले काइलालाई पनि श्राप दिइन्, थुक्क पर जाऊ, आफ्नो चेली बिहा गर्न तम्सिने तिमी त मरिजाऊ। काइला भाइ पनि सिमलको फेदमै ढल्यो। सिमलको रुख भने झन्झन अग्लिँदै आकाशिन थाल्यो। सुनकेस्रा रानी खोज्न हिँडेको काइलो भाइ पनि फर्केर नआएपछि घरबाट विवाह उठ्यो। विवाहमा भेला भएका सबै मानिसहरू आफआफ्ना घरतिर लागे।
घर सबै उजाड भयो। घरमा सुनकेस्राका कान्छो भाइ मात्र रह्यो। ऊ सानै थियो। उसले आमा बाउ दिदी दाजुहरू कसैलाई देखेन अनि ऊ रुन थाल्यो। ऊ रुँदै रुँदै दिदी सुनकेस्रा खोज्न सिमलको फेदको रुखमा पुग्यो। सुनकेस्रा दिदीलाई रुखको टुप्पामा देखेर कान्छो भाइले भन्न थाल्यो, ए दिदी म पनि त्यहीँ आउँछु नि, दिदी म पनि त्यहीँ आउँछु नि। ऊ आलाप विलाप गरी रुन थाल्यो। सुनकेस्राले रुखको टुप्पैबाट भाइलाई सम्झाइन्, भाइ तिमी सानै छौ, तिमी यहाँ आएर बस्न सक्दैनौ, यहाँ बस्ने ठाउँ पनि छैन, सुत्ने ठाउँ पनि छैन, तिमीलाई भोक लाग्छ, दिने खानेकुरा पनि छैन, तिर्खा लाग्छ, पानी पनि छैन, हेर न मलाई कति दुःख छ, तिमी यस्तो दुःख सहन पनि सक्दैनौ, हुरी आउँछ, बतास आउँछ, रुख हल्लाउँछ, अग्लो रुख छ, ढलिहाल्यो भने के गति होला, त्यसैले तिमी मसँग नआऊ, भुइँमै बस, तिमीलाई त्यहीँ सुख छ। भाइ भने दिदीको कुरा नसुनी, ए दिदी म पनि आउँछु, म पनि आउँछु भन्दै सिमलको रुखको फेदमा रुन थाल्यो। सुनकेस्राले मनमनै भनिन्, धिक्कारे होस्, आमा बाउ दाजुभाइ सबै मरे, मेरो त यो दुर्गति भयो भयो, यो सानो बालकले के बिराएको छ र यसलाई हेला गर्नु। जति विचार गर्दै जान्छिन् उति उनलाई भाइको माया लाग्दै गयो। सिमलको रुखको फेदमा बसेर रोइरहेको सानो भाइलाई सम्झेर उनी उज्यालो बनिन्। सुनकेस्राले सिमलको रुखलाई आदेश दिइन्, होची सिमल होची, पातलसम्म होची। सुनकेस्राले भन्ने बित्तिकै बढेर आकाश छुन लागेको सिमलको रुख होचो भयो। जरा हाँगा काण्ड छुट्याउनै कठिन हुने गरी होचियो। कान्छो भाइको हात समातेर सुनकेस्राले सिमलको रुखमा चढाइन्। सिमलको रुखलाई भनिन्, अग्ली सिमल अग्ली, आकाशसम्म अग्ली। सिमलको रुख दुवै दिदी भाइलाई लिएर आकाशियो। जब सिमलको रुख आकाशिन छाड्यो तब सुनकेस्रासँग भाइ भन्न थाल्यो, ए दिदी भोक लाग्यो, मलाई तिर्खा लाग्यो। सुनकेस्राले भाइलाई फकाउँदै भनिन्, मैले भनेको होइन तिमीलाई, भोक लाग्छ तिर्खा लाग्छ, माथि नआऊ, तिमीले मान्दै मानेनौ, के गर्नु? भाइले रुँदै भन्यो, दिदी मलाई भोक लाग्यो, मलाई तिर्खा लाग्यो। सुनकेस्रालाई पर्नुसम्म पिर पर्यो। आफू एक्लै छउन्जेल त ठिकै थियो, सानो भाइ थपिएर भोक लाग्यो भनेर पिरोलिरहेको छ, के गर्ने होला भनेर घोत्लिँदा घोत्लिँदै आफ्नो विवाह काइँलो दाजुसँग हुने भयो भनेर घर छाडेर हिँड्ने बेलामा आफ्नो पोल्टामा बोकेको तिल चामल सम्झिन्। सुनकेस्राले आफ्नो पोल्टा छामिन्। पोल्टामा तिल चामलको खाजा छँदै थियो। उनले भाइलाई बोलाएर भनिन्, मैले तिमीलाई तिल चामलको खाजा दिन्छु, त्यो एक गेडा पनि नपोखी खानु ल। भाइले पनि दिदीले भनेको मान्यो। तिल चामल खाजा खान थाल्यो। भोकै छौन्जेल कतै नहेरी र खाजा नछरी खायो। अलिक अगाउँदै आएपछि भाइले मनमा कुरा खेलाउन थाल्यो, अघि दिदीले एक गेडा पनि नपोखी खानु भनेकी छिन्, किन होला? उसको मनमा ठूलो खुल्दुली पर्यो अनि उसले एक फाको तिल चामल मुखमा हालेर चबाउँदै अर्को फाको तिल चामल भुइँमा फ्याँक्दै गयो। जब उसले भुइँमा चामल फ्याँक्न थाल्यो, तिल चामल भुइँमा खस्न नपाउँदै चामलबाट गाईको उत्पत्ति भयो। तिनीहरू सबैको रङ सेतो थियो। तिलबाट भैँसीको उत्पत्ति भयो। ती सबैको रङ कालो थियो। तिलको कालो रङ र चामलको सेतो रङ मिसिएर एउटा माली गाई बन्यो। अब दिदीभाइले सिमलको रुखमै बसिरहेको बेला सिमल रुखको वरिपरि गाईको ठूलो बथान देख्न थाले। पटाङ्ग्रिने चौरमा गाई भैँसीको ठूलो खर्क बन्यो। जताततै गाई गोरु, भैँसी बाख्रा, पाडा बाछाहरू देखिन थाले। आँखाले भ्याएसम्म वस्तुभाउको ठूलो बथान देखियो। अब दिदीभाइ दुवैलाई बित्यास पर्यो। दिदीले भाइलाई रिसाउँदै भनिन्, अघि मैले तिमीलाई जतन गरेर खाऊ है भनेको तिल चामल सबै पोखेछौ, त्यसैका कारणले यत्तिका धेरै गाईबस्तु उत्पत्ति भयो। अब यिनलाई के गर्ने होला? यो भाइले कति दुःख दिएको। भाइले भन्यो, दिदी नरिसाउनुहोस्, जे हुनु भइहाल्यो, अब म आफै गोठालो भएर यी सबै गाईबस्तुको हेरविचार गर्छु। तिमी त्यसो भन्छौ भने अब हामी दिदीभाइ यो रुखमा होइन तल ओर्लेर एउटा घर बनाऊ। म दिनभरि घर बस्छु, पाडा बाछालाई घाँस खोले गर्छु, भात पकाउँछु, तिमी वस्तु फुकाएर दिनभरि चरनतिर लैजाऊ अनि बेलुका गोठमा ल्याएर बाँध है त। भाइले हुन्छ भन्यो। त्यस दिनबाट दुवै दिदीभाइ सिमलको रुखबाट ओर्ली घर बनाएर बस्न थाले। सुनकेस्रा दिनभरि घरको काम गर्थिन्। पाडा बाछालाई घाँस नुनपानी दिनु र घर सफा सुग्घर पार्नु काम थियो भने भाइ गाई भैँसी खर्कमा चराउन लैजान्थ्यो। वस्तुको बगल दिनानुदिन बढ्दै ठुलो भएको थियो। बिहान सबैलेदेखि गाई फुकाएर जङ्गलमा लैजानु पर्थ्यो। बेलुका गोधुली साँझमा गोठ फर्काइन्थ्यो। दिउँसो दिदी घरमा यति व्यस्त हुन्थिन् कि घरको आँगनमा सुकाएको बिस्कुन पनि हेर्न भ्याउँदैनथिन्। भाइ घरमा के भइरहेछ भन्ने चाल पाउँथ्यो, जङ्गलबाटै कराउँथ्यो, दिदी भँगेरी चरीका बथानले बिस्कुन खाए है। तर दिदी त्यति टाढाको कुरा सुन्दिनथिन्। कहिलेकाहीँ भाइ ढिलो गाईबस्तु घर ल्याइ पुर्याउँथ्यो। दिदी डाँडामा गएर भाइलाई गाईबस्तु छिटो ल्याउन अर्याउँथिन्। भाइ टाढा भएकाले दिदीले अर्याएको कुरा सुन्दैनथ्यो। वस्तु लिएर ढिलो घर आउँथ्यो। उनीहरू समस्यामा थिए।
गोठमा एउटा 16वटा सिङ भएको राँगो थियो। त्यो राँगो बगलको सबैभन्दा ठुलो र बलियो थियो। त्यो बगलको वस्तुबाबु सबैभन्दा ठुलो माली गाईबछीको गोठको नेता थियो। उसले एक दिन सुनकेस्राको भाइलाई खर्कमै झोक्राएर बसेको देख्यो। भन्यो, भाइ तिमीलाई केही अप्ठ्यारो छ कि? ले भन्यो, अरू अप्ठ्यारो त केही होइन सोह्रसिंहे दाजु, घर छाडेको धेरै भयो, ती घरमा एक्लै छिन्, उसले मेरो पिर गर्छिन्। अहिले यी सबै वस्तुभाउ खर्कमै छाडेर घर जान मिल्दैन। तसर्थ मलाई एउटा बाँसुरी भए म यसैबाट कुरा गर्थेँ। दिदीले पनि राम्रो बाँसुरी बजाउँछिन्, दिदीलाई पनि एउटा बाँसुरी भए हाम्रो व्यवहार राम्रो हुने थियो। हामी जहाँ जहाँ भए पनि दिदीभाइ कुरा गर्न पाउने थियौँ। लागेर कुनै बाँसको बाँसुरी बनाऊ भन्ने सोचिरहेको छु। सोह्रसिंहेलाई सुनकेस्रा भाइको कुरा उचित लाग्यो। उसले आफ्नो 16वटा सिङमध्ये दुईवटा सिङ फुकाल्यो। त्यसबाट दुईवटा बाँसुरी बनाएर एउटा सुनकेस्रा रानीलाई अर्को भाइलाई दियो। दिदीभाइ बहुतै खुसी भए। उसले जङ्गलबाटै बाँसुरी बजाएर दिदीलाई घरमा खबर गर्न सक्थ्यो। भँगेरी चराको बथानले बिस्कुन खाएको, भात पकाउने र तरकारी के पकाउने भनी सल्लाह गर्न समेत बाँसुरी काम लाग्दो भयो। त्यसैले भाइ कहिले भँगेरी चरीले बिस्कुन खायो है दिदी भनेर बाँसुरी बजाउँथ्यो। दिदीलाई जहानिया धानको चामलको भात पकाउने सल्लाह दिँदै ऊ तलेबाट ऊ बाँसुरी फुक्थ्यो। जहानिया चामलको भात पकाइराख, बेलुकी जाउली ओथाइराख, कुराउनी तताइराख है दिदी म आएँ। पछि ऊ बगलका सम्पूर्ण गाईबस्तुलाई पकाउँदै हातमा लौरो लिएर घरतिर धपाउँथ्यो। ठेउ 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 हाम्री दिदी उठ्छिन्, पाडा बाछा स्याहार्छिन्, गुन्द्री बिस्कुन सुकाउँछिन्, मेरो ठेकी सजाउँछिन्, बाली दाम्ला तताउँछिन्। ठेउ ठेउ ठेउ। गोधुली साँझमा सबै वस्तु गोठमा पुग्थे। दिदीभाइ भएर सबै वस्तु बाँध्थे। बिहान भएपछि दुवै दिदीभाइ आआफ्नो काममा लाग्थे। एवं रीतले दिन बित्दै थिए। एक दिन सुनकेस्रा घरको काम गर्न थालिन्। भने वस्तु लिएर खर्कतिर लाग्यो। खर्क लेकमा थियो। खर्कमा ठुल्ठुला ढुङ्गामा नुन छर्केर ऊ गाईबस्तुलाई खुवाउँदै थियो। त्यत्तिकैमा तीन चार सिकारी भेषका बन्दुक बोकेका मानिसहरू खर्कमा फुत्त निस्किए। गाईबस्तु भने कुनै चर्दै थिए, कुनै ढुङ्गामा नुन चाट्दै थिए। गोठालो भाइ भने परको एउटा रुखमा चढेर बाँसुरी बजाइरहेको थियो। सिकारी भेषका मानिसहरूमध्ये एकजना त्यस देशका राजा थिए। उसले बाँसुरी बजाएको सुनेर भन्यो, तिमी त कति राम्रो बाँसुरी बजाउन जान्दा रहेछौ नि। परदेशी दाई, बाँसुरीका धुन अरू पनि छन्, सुन्ने हो? परदेशी मध्ये एकजनाले भन्यो, सुनौ न त तिम्रो बाँसुरीका धुन। सुनकेस्राको भाइले रन भन रन्काउँदै बाँसुरी बजायो। सुन्नेहरू सबै मुग्ध भएर भने, आहा कति राम्रो बाँसुरीको धुन। भाइले भन्यो, बाँसुरीको धुन के राम्रो छ र, यो बाँसुरी हेर्न पाएछन् के भन्दा हौ। परदेशी मध्ये अर्को एकजनाले भन्यो, देखाउ न त तिम्रो बाँसुरी कस्तो रहेछ, हामी पनि हेरौँ। उसले बाँसुरी देखायो अनि अर्को परदेशीले भन्यो, आहा कति राम्रो बाँसुरी। उसले फुर्किँदै भन्यो, यो नाथे बाँसुरी के राम्रो छ, हाम्रो गोठको माली गाईदेखि के भन्दो हौ। तिनै परदेशीहरू त्यो गोठको उत्कृष्ट गाई हेर्न गए। श्रीमान माली गाई साँच्चैकै राम्रो थियो। उनीहरूले भने, आहा भाइको माली गाई कति राम्रो, मलाई त माली गाई भन्दा यो गोठको भाइ नै राम्रो लाग्यो। भाइले भन्यो, मलाई देख्दा त त्यसो भन्छौ, मेरो दिदी सुनकेस्रा देख्ने हो नि के भनौला। तिम्रो दिदी त्यति राम्री छन्? परदेशी मध्ये एउटाले सोध्यो। उसले उत्तर दिन नभ्याउँदै फेरि सबैले सोधे, तिम्री दिदी कहाँ बस्छिन्? उसले उत्तर दियो, गोठमा। सिकारीहरूले फेरि सोधे, उनी के गर्छिन्? उसले उत्तर दियो, गुन्द्री बिस्कुन सुकाउँछिन्, माली दाम्ला तताउँछिन्, जलुको जाउलो पकाउँछिन्। सिकारीहरूले भने, तिम्रो गोठ जाने बाटो कुन हो भाइ? उसले उनीहरूलाई आफ्नो गोठ जाने बाटो देखाइदियो। बेलुका साँझ पर्नै लागेको थियो। भाइले तिरिरी बाँसुरी बजायो। बाँसुरीको धुनले भन्दै थियो, ठेउ ठेउ ठेउ, हाम्री दिदी उठ्छिन्, पाडा बाछा स्याहार्छिन्, गुन्द्री बिस्कुन सुकाउँछिन्, उदेरो ठेकी सजाउँछिन्, माली दाम्ला तताउँछिन्, ठेउ ठेउ ठेउ। सबै वस्तु जम्मा भएर घर फर्कन लागे। साँझ पर्न लागेपछि भाइले गोठमा सबै वस्तुहरू पुर्यायो। दिदीभाइ भएर वस्तु बाँधे। वस्तु बाँधेपछि भाइले त्यस दिनका सबै घटनाहरू, सिकारीहरूसँग जङ्गलमा भेट भएको, हाम्री दिदी अत्यन्तै राम्री छिन्, दिदी देखे के भनौला भनेको, उनीहरूले तिम्रो घर जाने बाटो कता हो भन्ने सोधेको र आफूलाई बाटो बताइदिएको कुरा सबै सुनायो। भाइको कुरा सुनेपछि सुनकेस्राले ठुलो बिस्मात मानिन्। कति कहाँका मानिसहरू यहाँ आए भने हामी दुईजनाले मात्रै के मात्रै गर्ने भन्दै आफ्नो सुन्दरता छोप्न अनुहारमा हाँडीको मोसो दलिन्। उनी के गरौँ कसो गरौँ भन्ने अवस्थामा पुगेकी थिइन् र भित्र बाहिर गर्दै थिइन्। भाइ पाडा बाछा लगाई दुध दुहुन गोठतिर लाग्यो। राति ऊ गोठमै बस्यो र दिउँसो सुनकेस्राको भाइसँग भेट भएर खर्कमा कुरा गर्ने मानिसहरू आइपुगे। उनीहरू सुनकेस्राको घरको दलानमा आएर बसे। सुनकेस्राले आफूले बुनेको परालको गुन्द्री ओछ्याइदिइन्।
सुनकेश्राले आफ्नो अनुहारमा हाँडीको मसो दलेकी थिइन्। सिकारीको भेषमा त्यहाँ पुगेका राजा र मन्त्रीले सुनकेश्राको सौन्दर्यबारे थाहा पाइहाले। उनीहरूले सुनकेश्राको असली रूप र व्यवहारबारे थाहा पाउन सुनकेश्रासँग पानी पनि मागे। सुनकेश्राले करुवामा पानी ल्याएर राखिदिन्। परदेशीहरूले त्यस्तो भाँडाबाट आफूले कहिल्यै पानी नखाएको र खान नजानेको बताए। यसरी गाग्रो र बटुकोमा पनि पानी दिइन्। त्यति हुँदा पनि परदेशीहरूले पानी पिएनन्। फेरि उनले आमखोरामा पानी सारेर ल्याई परदेशीलाई दिइन्। परदेशीले भने, हामी अर्काको घरमा गएर कुनै पनि धातुका भाँडामा पानी नखाने व्रत लिएका छौँ। तसर्थ हामी अजुलीमा थापेर पानी खान्छौँ। हामीलाई आमखराबाट अजुलीमा पानी राख्देऊ। उनीहरूले भने बमोजिम सुनकेश्राले पनि पहिलो पानी खान खोज्ने परदेशीलाई पानी अजुलीमा राख्दिन्। पानी हाल्न थालिन्। राजाले भने, अजुलीमा भरिएको पानी पिउनुको बदला त्यो पानी सुनकेश्राको अनुहारमा छ्यापे। सुनकेश्राको अनुहारमा पानीले हाँडीको कालो मसो सबै पखालो। उनको अनुहार पूर्णिमाको चन्द्रमा झैँ टल्कियो। राजाले सुनकेश्रालाई आफूसँग विवाह गर्ने प्रस्ताव राखे। सुनकेश्राले मानिनन्। का गाईबस्तु छन्, भाइ बालकै छ, एक्लै हुन्छ, हो म बिहे गर्दिन, म यत्तिकै बस्छु, मलाई यसै गोठमा सुख छ। राजाले सुनकेश्रालाई दरबारमा लैजाने, 84 व्यञ्जन खान दिने अनि मलमल र रेशमका कपडा लगाउन दिने र नोकर चाकर सुसारेहरूले काम गर्ने, उनले काम गर्नु नपर्ने भनी फकाए। तर पनि सुनकेश्रा उनीसँग विवाह गर्न राजी भएनन्। राजा, मन्त्री र उनका साथमा आएका सिपाहीहरूले बल प्रयोग गरी सुनकेश्रा रानीलाई राजाको आदेश मानी अपहरण गरी आफ्नै देशतिर लिएर हिँडे। सुनकेश्राको भाइ भोलिपल्ट गोठबाट घर आयो। मा कुनै चालचुल थिएन। उसले आँगनबाट दिदीलाई दिदी दिदी भन्यो आयो। दिदी बोलिनन्। ऊ चाँडै सुरमा थुकेकी थिइन्। उनले थुकलाई भनेकी थिइन्, मेरो भाइ आएर दिदी दिदी भनेर बोलायो भने मेरो सट्टा बोलिदिनु है। भाइले बोलाउँदा त्यही थुक हँ हँ भनी बोल्यो। सुनकेश्राको भाइ त्यहीँ बसेर दिदीलाई सम्झेर रुन थाल्यो। त्यस बेला सुनकेश्रालाई अपहरण गर्ने राजाले एउटा डाँडो कटाउन लागेका थिए। सुनकेश्राले सोह्रसिंगे राँगाले आफ्नो सिङबाट बनाएको बाँसुरी बजाइन्। दिदीले बजाएको बाँसुरीले भन्यो, तिरिरी नौसिंगे राँगा, सोह्रसिंगे राँगाको बथान, तिरी माले गोरु माली गाईको बथान, आपत पर्यो नि, विपद पर्यो नि, डाँडा कटाए। यसै गरी दोस्रो, तेस्रो, चौथो, पाँचौँ, छैटौँ, सातौँ, आठौँ र नौौँ डाँडा कटाउँदा समेत बाँसुरीको धुन बज्दै रह्यो। तर भाइ रोइरहेको देखेर नौसिंगे, सोह्रसिंगे राँगा पनि र माले गोरु र माली गाई उसलाई छाडेर सुनकेश्रालाई राजाको अपहरणबाट छुटाउन गएनन्। आफ्नै दिदीलाई त्यत्रो आपद विपद पर्दा पनि अर्नाको बथानले सहयोग नगरेपछि सुनकेश्राको भाइले भन्यो, मेरा गोठमा भएका माली गाई मध्ये सबै वस्तु मरे। माली गाई मध्ये सबै वस्तु मरेपछि उजाड गोठ देखेर ऊ झन् रुन थाल्यो। गोठालो भाइ असाध्यै रोएको देखि माली गाई उसको नजिकै आइन् र सोधिन्, हे मनुखे, तिमीलाई के भयो, किन यसरी रोइरहेको? भाइले आफ्नै दिदीलाई राजाले अपहरण गरेर सबै वस्तुभाउ मर्नको कारण समेत सुनायो। उसको कुरा सुनेपछि माली गाईले भनिन्, चेली माइती सधैँ सँगै होइँदैन, चेलीको जात कुटुम्बलाई एक दिन न एक दिन नदिई धर छैन, त्यसैले तिमी सुर्ता नगर। दिदीलाई कुटुम्बले टाढा पुर्याइसकेका छन्, कुटुम्बसँग उनको मन रमाउन थालेको छ। सुनकेश्रा दिदीसँग तिमीलाई भेटाइदिने जिम्मा मेरो। बाटो टाढो छ, बाटोमा खानेकुरा नपाइन पनि सक्छ, त्यसैले मलाई अघाउन्जेल नुन ढुटो खुवाऊ हिँड्नुपर्छ। मालीगाईले अर्याए झैँ भाइले नअघाउन्जेल मालीगाईलाई नुन ढुटो खुवायो। नुन ढुटोले अघाएपछि मालीगाईले भनिन्, भाइ अब म बाँ बाँ गर्छु, तिमी मेरो मुखबाट भित्र पसी गई बस्नु। जब म अर्को पटक बाँ गर्छु तिमी पेटबाट फुत्त बाहिर निस्कनु है। भाइले हुन्छ भन्यो र गाईले भने जस्तै बाँ गर्ने बित्तिकै गाईको मुखभित्र पसी पेटमा गएर बस्यो। माली गाई भाइलाई लिएर बाटो लाग्यो। जाँदा जाँदा माली गाई भूत प्रेतको देशमा पुग्यो। त्यहाँ पुग्दा झमक्कै रात पर्यो र माली गाईले त्यहीँ बस्ने विचार गरिन्। राति गाई उग्राएर बसिरहेको ठाउँमा भूत आएर माली गाईको वरिपरि घुम्न थाले। त्यस बेलासम्म गाई कस्ता हुन्छन् भन्ने देखेका थिएनन्। उनीहरूले गाईलाई केही गर्न सकेनन्। सोधे, तिमी पक्कै एक्लै यहाँ आएकी छैनौ माली गाई, तिम्रो साथमा स्याहार सुसार गर्ने मनुखे पनि आएकै हुनुपर्छ। माली गाईले भनिन्, होइन होइन, त्यस्तो कोही पनि मानिस मसँग आएको छैन, तिमीहरूलाई त्यस्तो लागेको मात्रै हो। भूतले भन्यो, तिमी नढाँट है माली गाई, भनिसकेको छु, तिम्रो मुखबाट मनुष्यको मुसमुसी बास्ना आइरहेको छ। भूतले सुनकेश्रा रानीको भाइ गाईको पेटभित्र रहेको थाहा पायो र गाईलाई धम्काउँदै भन्यो, न धन्न माली गाई, तिमी धन्य छौ। मैले मनुष्यको मासु खान नपाएको धेरै दिन भएको थियो, त्यो इच्छा आज पुरा हुने भयो।
त्यो मानिस हामीलाई जिम्मा लगाऊ, नत्र तिम्रो पनि ज्यान रहने छैन। माली गाईले धैर्य भएर भूतलाई जवाफ दियो, गर्नु भूत भाइ, मैले भूतहरू लाटा हुन्छन्, गाडा हुन्छन् र गुर्चा हुन्छन् भन्ने सुनेको थिएँ, तर कहिले उनीहरूसँग भेटघाट हुन सकेको थिएन। आज भने मौका पर्यो। भूतले कतिको साँचो कुरा थाहा पाउँदो रहेछ भन्ने लागेर मैले मेरो साथमा कोही केही पनि छैन भनेकी हुँ। भूतहरू पनि ज्ञानी र तान्त्रिक हुँदा रहेछन् भनी आजै थाहा पाएँ। भूतले जङ्गिँदै भन्यो, माली गाई, बढ्ता बाटा कुरा नगर, त्यो मानिस हामीलाई तुरुन्त सुपुर्दगी गर। गाईले भनिन्, भूत भाइ, त्यसरी नरिसाउ न, सबैको आफ्नो धर्म हुन्छ बुझ्यौ। तिम्रो धर्म तिम्रो ठाउँमा छ, मेरो धर्म मेरो ठाउँमा छ। मेरो साथ लागेर आएको मानिसलाई आफ्नो धर्म विपरीत म कसरी तिमीलाई सुम्पन सक्छु? एउटा शर्त छ मेरो, तिमीले मान। तिमीले त्यो काम गर्न सक्यौ भने त्यो मनुष्यलाई तिमी खान सक्छौ। कस्तो शर्त छ माली गाई? भूतले सोध्यो। माली गाईले जवाफ दिइन्, त्यस्तो जटिल कुरा केही पनि होइन भूत भाइ, अहिले रात परिहाल्यो। भोलि बिहानको भाले बाँच्नुभन्दा पहिले तिमीले मेरो शरीरका सबै रौँ गनिसक्नुपर्छ। रातभरमा मेरो शरीरका सबै रौँ गन्न सक्यौ भने तिमीले पक्कै पनि यो मनुवाको मासु खान पाउँछौ, नत्र भने तिमीले खान पाउँदैनौ। के तिमीलाई मेरो प्रस्ताव मन्जुर छ? भूतले भन्यो, के के नहोला भनेको त त्यति जाबो काम पो रहेछ। है, शर्त त्यही भयो। अब म तिम्रो शरीरको रौँ गन्न थाल्छु। भूतले गाईको टाउकोपट्टिबाट रौँ गन्न थाल्यो। गन्दै जाँदा जब सकिन सकिन लाग्थ्यो तब गाईले जङ्ग्राङ जिङ्ग्रिङ गर्दै आङको छाला हल्लाउँथ्यो, रौँ पनि हल्लिन्थ्यो। त्यसरी रौँ हल्लाउँदा भूतले गन्दा गन्दै कति पुग्यो कति पुग्यो मेसै पाउँदैन थियो। गाईका रौँ गन्दा गन्दै झुक्किन्थ्यो। अनि ऊ गाईसँग न्यु खोज्थ्यो र भन्थ्यो, मैले रौँ गन्न थालेपछि छाला हल्लाउँछौ? गाईले पनि भन्यो, छाला हल्लाउने नहल्लाउने कुरा हामी दुईबीच भएकै छैन। हाम्रो शर्त बमोजिम तिमीले मेरो शरीरका रौँ गन्ने हो, गनिहाल। गनिसक्ने बित्तिकै म मनुष्यलाई तिम्रो हातमा सुम्पिदिन्छु। यसरी भूत फेरि गाईका रौँ गन्न थाल्थ्यो। यसरी भूतले पटक पटक गरेर राति माली गाईका रौँ गन्ने क्रम जारी नै राख्यो। तर जतिपल्ट गने पनि माली गाईका कतिवटा रौँ छन् भनेर गनेर गन्न सकेन। भूतले अन्तिममा पुच्छरपट्टिबाट रौँ गन्दै ढाडसम्म ल्याइ पुर्याएको थियो। त्यही बेला कुकुरी कहाँ गर्दै भाले बास्यो। उज्यालो भएको थाहा पाएर भूत अन्तै भाग्यो। माली गाई त्यहाँबाट सखारै बाटो लागिन्। उनको पेटमा सुनकेस्राको भाइ छँदै थियो। बल्ल भूतबाट बचाएर बाटो लागे भन्दै हिँडेकी माली गाई बेलुका एउटा ठुलो जङ्गलमा पुगिन्। माली गाईलाई दिनभरि हिँडेको कारण भोक र थकाइ लागेको थियो। त्यस जङ्गलमा घाँस पनि प्रशस्त पाइने हुनाले सुनकेस्राको भाइ गाईलाई अलिकति घाँस खोज्न मुखबाट के फुत्त निस्केको थियो त्यहाँको रैथाने भूतले थाहा पाइहाल्यो, उसलाई खान आयो। माली गाईले पनि त्यस भूतलाई पनि फुर्क्याउँदै यसरी जो आउँछ उसलाई खान थाल्यो भने भूतको बदनाम हुन्छ, एउटा शर्त बमोजिम खाए न्याय हुन्छ, लोकले भूत पिशाच भनेर हेला होचो गर्ने छैनन् भनी सम्झाई भूतले माली गाईको शर्त मान्यो। शर्त बमोजिम भाइ एउटा रुखको ध्वान्द्रो परेको रुखमुनि बस्ने भयो र त्यसलाई रातभरिमा प्वाल पारेर आफूले प्वाल पारेको प्वालबाट सुनकेस्राको भाइलाई झिकेर खान पाउने भयो। भूत मक्ख पर्यो। सुनकेस्राको भाइलाई रुखको ध्वान्द्रोभित्र राख्यो। भूतले बिस्तारै रुखको बोक्रा कोट्याएर मानिसलाई त्यस ध्वान्द्रोबाट आफ्नो काम सुरु गर्यो। तर रातभरिमा पनि ध्वान्द्रो परेको ठाउँमा भूतले प्वाल पार्न सकेन। पार्दा पार्दै कुखुराको भाले बासिहाल्यो र उज्यालो भएछ भन्दै भूतहरू सबै लाखापाखा लागे। उज्यालो हुने बित्तिकै माली गाई केस्राको भाइलाई लिएर फेरि बाटो लागिन्। हिँड्दै गएपछि बेलुका बास बस्न माली गाई घुर्मुखाको देशमा पुगिन्। घुर्मुखाहरूको अनुहार र शरीर घोडाको जस्तै थियो। उनीहरूको पेसा कृषि थियो। उनीहरूको मुख्य खेती पिँडालु थियो। उनीहरूको बारीमा पिँडालु खन्ने बेला भएको थियो। पिँडालु खन्दा अँधेरी रात पारेर खन्नु पर्थ्यो। घुर्मुखाहरू दिनभरि सबैले मिलेर पिँडालु खन्थे। यसरी खनिएको पिँडालु खाडल खनेर रातभरिमा पुरिसक्थे। उनीहरूको मुख्य आहारा नै पिँडालु भएकाले फकत एकजना मानिस भेटिए पनि उनीहरू रमाउँथे। त्यसलाई उनीहरू खेतालाको रूपमा प्रयोग गर्थे। आफूले भनेको जस्तै नभए मारेर फ्याँकिदिन्थे। यस्ता मानिसहरू देखेपछि भाइले उनीहरू सबैलाई सोध्यो, यतातिर हाम्री दिदी देख्यौ? गाईलाई लिएर म त दिदी खोज्न हिँडेको। घुर्मुखा गाउँको बुढोले भन्यो, रातभरि खाडल खनेर हामीले पिँडालु थन्काइसक्नु पर्नेछ। यदि त्यो काम तिमी एक्लैले सिध्याउनुपर्छ अनि तिम्री दिदी सुनकेस्रा कहाँ छिन् बताइदिन्छु। माली गाईलाई एउटा रुखमुनि राखेर त्यहीँ घाँस खोले दिएर भाइ घुर्मुखाहरूको बस्तीभित्र पस्यो।
उसले ठुला ठुला खाडल खनेर भरिमा सबै बिँडालो छन्काइसक्यो। र उज्यालो हुनुभन्दा पहिले गोरुमुखाको मुखियालाई उसले सोध्यो, मुखिया बा, मैले सबै काम सकेँ, मेरी दिदी सुनकेस्रा कहाँ छिन् बताइदिनुहुन्छ कि? गोरुमुखाको बुढाले नौ डाँडा पारीमा पिलपिल बलिरहेको सानो आगो देखाउँदै भन्यो, सुनकेस्रा कहाँ छिन् भन्ने कुरा त्यो ठाउँमा गएर सोधे ठ्याक्कै पत्ता लाग्छ। झिसमिसे उज्यालो हुनै लागेको थियो। गाईको मुखभित्र पसेर ऊ गोरुमुखाले देखाएको ठाउँतिर हिँड्यो। साँझमा ऊ त्यहाँ पुग्यो। त्यो ठुलो बस्ती त लाम्कानेहरूको देश पो रहेछ। उनीहरू सबैका कान लामा लामा थिए। लामा कान भएकै कारण उनीहरूलाई लाम्काने भनिएको हो। उनीहरू एक कान ओढ्थे र अर्को कान ओछ्याउँथे। त्यही पनि बहुत जाडो भएको हुनाले उनीहरूले कपास खेती गर्थे। त्यसबेला त्यहाँ कपास फुटेर सिँगै लाम्कानेहरूले पुरै बस्ती लगाएका थिए कपास टिप्न। उनीहरू दिनभरि कपास टिप्थे, रातभरि केलाउँथे। कपास केलाउन अत्यन्तै असजिलो हुने भएकाले काम चाहिँ उनीहरू गर्न अन्कनाइरहेका थिए। ठिक त्यसै समय माली गाई लिएर सुनकेस्राको भाइ त्यस ठाउँ पुग्यो। त्यहाँ उसले आफ्नी दिदी कता छिन् र आफू खोज्न हिँडेको र कसैले देखेको भए ठाउँ ठेगाना बताइदिन अनुरोध गर्यो। लाम्कानेहरूले आफ्नो ठुलो जमातले दिनभरि टिपेका कपास रातभरिमै सुनकेस्राको भाइले केलाइसकिदिएमा दिदी कहाँ छिन् बताइदिने भए। दिदीको पत्ता थाहा पाउने लोभमा उसले रातभरि ठुलो दुःख गरेर कपास केलायो र उज्यालो हुने बेलामा लाम्कानेहरूको मुखिनीलाई सोध्यो, बताउन सक्नुहुन्छ दिदी सुनकेस्रा कहाँ छिन्? गहनाले झरझट्ट लाम्कानेहरूको मुखिनीले लाम्कानेहरूलाई हकार्दै काममा लगाइन्। सुनकेस्राको भाइलाई घर नजिकैको डाँडामा पुर्याएर अर्को नौ डाँडा पारीको पहाडमा बलिरहेको पिलपिल आगो देखाउँदै भनिन्, त्यहाँ पुगेर सोध्नु अनि पत्ता लाग्छ। भाइ र मालीगाई उज्यालो हुनु अघि नै त्यहाँबाट लाम्कानेको मुखिनीले देखाएको पहाडतिर लागे। यसरी खोज्दै जाँदा 9 दिनमा एक राजाको दरबारमा उनीहरू पुगे। दरबारको के चालचलन छ नबुझी कसरी झट्टै दरबारमा जानु भनेर मालीगाईले भाइलाई दरबार नजिकैको झाडीमा लुकायो। लुकाउँ भन्ने सल्लाह गरे। उनीहरू त्यहीँ लुकेर दरबारको चियो गर्न लागे। त्यस बखत सुनकेस्रा रानी सुनको काइँयो केश कोर्दै थिइन्। त्यही बेला उनले केश कोर्दै गरेको उनको सुनको काइँयो अग्लो घरको बारदरीबाट जमिनमा खस्यो। सुनको काइँयो टिप्न सुनकेस्रा घर बाहिर जानु हुँदैन थियो, किनभने रानीलाई सबैले देख्न निषेध गरिएको थियो। सुनको काइँयो भुइँकलबाट भुइँमा खसेपछि त्यत्तिकै छाड्न पनि मिलेन। सुनकेस्रालाई अप्ठ्यारो पर्यो। उनले आफ्नो भाइलाई सम्झिँदै कागलाई बोलाउँदै भनिन्, काग भाइ, मेरो सुनको काइँयो भुइँकलबाट भुइँ तलामा खस्यो, ल्याइदेन। मेरो भाइ भएदेखि अघि नै ल्याइदिन्थ्यो। यस दरबारमा मैले अराउन पाउने कोही छैन। उनले फेरि कागलाई फकाइन्, ए काग, मेरो काइँयो ल्याइदेन। तर उनको काइँयो उठाउन काग आएन, अरू कुनै मानिस आयो। त्यही बेला झाडीभित्र बसेकी मालीगाईले आ गरेर कराइन्। सुनकेस्राको भाइलाई बाहिर निकालिन्। बाहिर निस्किने बित्तिकै भाइले भन्यो, दिदी, म तपाईँको भाइ यहीँ छु। सुनकेस्राले भनिन्, को हो नि मेरो भाइ जस्तै बोल्ने? मेरो भाइ भए त यहीँ आइहाल्थ्यो नि, मलाई किन आज भाइ बोलेको सम्झना आउँछ? मेरो काइँयो ल्याइदेन काग। फेरि पनि भाइ बोल्यो। झाडीबाट निस्केर आफ्नो भुइँमा खसेको दिदीको काइँयो टिपेर दिदीसँग जान दौडियो। त्यसै बेला दरबारमा पालेका दुईटा भोटे कुकुरले भाइलाई छम्टेर चिथोरे। कुकुरले टोकेर चिथोरेकै कारण भाइ टुक्कै मरिहाल्यो। लामो समयदेखि नै छुटेका र भेट हुन नभ्याएका ती भाइको भेट हुन नभ्याउँदै कुकुरले मारेपछि सुनकेस्राले अत्यन्तै सुर्ता गरिन्। उनले एउटा माटोको घैँटामा कुकुरले टोकेर मारेको भाइ भुइँमा पोखिएको रगत सबै उठाइन् र बचेको हाड मासु पनि त्यही भित्र हालिदिइन् र माटोकै अर्को भाँडाले छोपिदिइन्। 10 दिनको दिन माटो ढकनी उघाडी हेर्दा भाइ जस्ताको तस्तै भएर बाहिर आयो। त्यसपछि दिदी भाइले धित मरुन्जेल पहिले पहिलेका कुरा गरे। भाइलाई दिदीले दरबारमै राखिन्। यसरी भाइ आएर दिदीसँगै दरबारमा बसेको कुरा सुनकेस्राका श्रीमानलाई मन परेको थिएन। उसले थुप्रै पटक सुनकेस्रालाई भाइलाई अन्यन्त्रै पठाइदेऊ, गोठालो हो, गवार हो भनेका थिए र सुनकेस्राले वास्ता गरेकी थिइन्। उनी आफ्ना श्रीमानलाई सम्झाउँथिन्, के गर्नु कान्छो भाइ हो, माइतीका नाममा यही एउटा छ, त्यसमा पनि आमा बाउ दुवै नभएको टुहुरो भनी कुरा टार्थिन्। सजिलो गरी सालोले घर नछाड्ने भएपछि भिनाजुले सालोलाई झुक्क्याएर सिकार खेल्न लैजाने र त्यतैतिर सिध्याइदिने योजना बनाए। एक दिन राजा सिकार खेल्न वन जाने भए। उनले सालालाई पनि आफूसँगै सिकारमा लैजान सुनकेस्रालाई सल्लाह गरे। सुनकेस्राले पनि आफ्नो भाइ सानै भएको र सिकार खेद्न सक्ने अझै नभइसकेको भनी सिकार खेल्न नलैजान राजासँग अनुरोध गरिन्। राजा सुनकेस्राको कुरा किन मान्थे?
उनले सुनकेस्रालाई फकाउँदै भने, भाइ दिनभर एकै ठाउँमा बसेर न्यास्रिएको होला, जङ्गलतिर जान्छ, अरू पनि जान्छन्, उसको मन पनि बहलाउँछ, खुसी होला भनेर जान लागेको। दिनमा सुनकेस्राले भाइलाई आफ्नो आफ्नो श्रीमानसँग शिकार खेल्न जङ्गल पठाइन्। जङ्गलमा शिकार खेल्ने क्रममा सुनकेस्राका श्रीमानले आफ्नो सालोलाई तीर धनुषले मारे। राजाले उसलाई मारिसकेपछि उसको मुटु कलेजो झिकेर शिकारको रूपमा आफ्नै रानी सुनकेस्रालाई भुटुवा मासु बनाउन दिए। राजासँगै शिकारमा गएको आफ्नो भाइ नफर्केको र राजाले पनि प्रष्ट जवाफ नदिएकाले सुनकेस्रालाई शङ्का लाग्यो। उनले भाइको मुटु कलेजो नजिकै गएर हेरिन्। भाइको मुटु कलेजोले थरथर हल्लिँदै मेरो दिदी भनेर बोलायो। दिदी, देख्यौ त कुटुम्बले ससुराले कहाँसम्म गर्दो रहेछ भन्यो। सुनकेस्राले आफ्नो भाइ मरेको थाहा पाइन्, मासु पकाइनन्। उनी भाइलाई जङ्गलमा मारेको ठाउँसम्म पुगिन्। उनले त्यहाँ छरिएको सबै रगत, छाला, मासु, हाडकोट सबै घरमा ल्याई मुटु कलेजो एकै ठाउँमा राखी माटोको गाग्रोमा हालिराखिन् र माटोको ढकनले छोपिन्। छोपेको दसैँ दिनमा माटोको गाग्रो उघारी हेर्दा भाइ जस्ताको तस्तै थियो। यसरी भाइ फेरि बाँच्यो। भाइ त बाँच्यो, तर उसको मुटु कलेजो खान नपाएका राजा भने सुनकेस्रासँग टाढा हुन थाले। उनी घर बाहिरै धेरै रहने, घर फर्केपछि पनि सुनकेस्रासँग धेरै नबोल्ने गर्न थाले। भाइकै कारण राजाले आफूलाई गरेको हुन् भन्ने ठानी भाइलाई दिउँसो खोरिया फाँड्न पठाइन्। खोरिया फाँडेर आएको भाइले दिदीसँग आफूले अत्यन्तै भोक लागेको कुरा गर्यो। घरमा आई दिदीसँग आफूलाई अत्यन्तै भोक लागेको कुरा गर्यो। त्यस दिन दिदीले अलिकति निस्तो भात दिएर राखिन्। एकपल्ट भाइ बिहानै फेरि खोरिया फाँडेको ठाउँमा खन्न थाल्यो। दिनभर खोरिया पाखा खनेर फर्केको भाइलाई मकैको च्याख्ला उसिनेर दिइन्। उसले सन्तोष मानेर खायो। यसैगरी भाइ दिनहुँ काम गर्न जान्थ्यो। बेलुका फर्केपछि एक पेट पनि खान पाउँदैनथ्यो। उसलाई दिदीले असाध्यै हेला गर्न थालिन्। एक बिहान सुनकेस्राले भाइलाई केही पनि खान नदिई काममा पठाइन्। भाइले मध्याह्नसम्म त जे जस्तो भए पनि धानिएर काम गर्यो। मध्याह्नपछि ऊ काम गर्ने नसक्ने अवस्थामा पुग्यो। केही खान पाउने आशाले ऊ घर आयो। दिदीलाई भन्यो, दिदी म त काम गर्दा गर्दै थाकेँ, भोकले मर्न लागेँ, खानेकुरा छ कि? सुनकेस्राले उसलाई आँखा तर्दै भनिन्, मैले कति दिनसम्म पाल्नु माइतीलाई, अब त आफै पो पुरा गरेर खानुपर्छ। कुटुम्बले पनि के भन्दा हुन्, मलाई त लाज मर्न लागिसक्यो। अनि भाइले भन्यो, दिदी आज मलाई साह्रै भोक लागेको छ, भोकले मर्नै लागेको छु, मलाई आज घरमा जे छ त्यही खाना दिनुहोस्, म भोलिदेखि दिदीलाई दुःख दिने छैन। यसो भनिसकेपछि सुनकेस्राले मकैको भुसको रोटी बनाएर भाइतिर हुत्याइदिइन्। आफ्नै दिदीबाट जति मन दुखेको भए पनि भोकले सताएको भाइ दिदीले फ्याँकिदिएको रोटी समाउन दगुड्यो। रोटी भने गुडुडु गुड्न पो थाल्यो। रोटी अघि अघि गुड्दैछ। रोटीलाई पछ्याउँदै जाँदा रोटी एउटा खर्कमा पुग्यो र त्यस खर्कको गोठको खाँबोमा रोटी ठोकिएर गुड्नबाट थामियो। चारैतिर हेऱ्यो, गोठ पुरानो थियो, दाम्ला भने जस्ताको तस्तै थिए। उसले सम्झ्यो, जो जो धनी भए पनि, ज्ञानी विद्वान भए पनि आफूले काम नगरे केही हुने रहेनछ। उसले आफ्नो पहिलेको ज्ञान सम्झ्यो। नौसिंगे राँगा, सोह्रसिंगे राँगा, बनाको बथान, माले गोरु र मालीगाई समेत सम्झ्यो। उसले मनमनै आफ्नो गोठदेखि आफूलाई पेटमा बोकेर भूतबाट जोगाउँदै लाम्काने र मुर्मुकाको देश देखाउँदै सुनकेस्राको दरबारमा पुर्याएको पनि सम्झ्यो। उसले मालीगाईको गुण कसरी तिर्ने होला भनी सम्झिरहेको बेला मालीगाई पनि बाँ बाँ गर्दै त्यहीँ आइपुग्यो। मालीगाईलाई देख्ने बित्तिकै उसको गलामा झुन्डिएर भाइ यसरी रोयो। भाइलाई मालीगाईले सम्झाइन्, सुखमा मातिने र दुःखमा आत्तिने गर्नु हुँदैन, धैर्य गर। मालीगाईले पहिलेका सबै कुरा सम्झाइन्। भाइले पहिले दिदीलाई भेटेको रिसको झोकमा सोह्र सिंगे राँगा सिंगे राँगालाई आफू दिदी खोज्न हिँडेको बेला मरिजाऊ भनेको र मरेको कुरा सम्झ्यो र अब फेरि पुरानो गोठ उदाउन मसँग आऊ भनेपछि वस्तु बिउतने कुरा मालीगाईले बताइन्। भाइले मालीगाईको सल्लाह बमोजिम सबै वस्तुभाउ बिउतायो। पहिलेका सोह्र सिंगे नौसिंगे राँगाहरू अनि सबै गाई भैँसी जस्ताको तस्तै भएर डाँडा र डुडु गर्दै उसैको वरिपरि झुम्बिए। सुनकेस्राको भाइ फेरि गोठालो बन्यो। ऊ दिनहुँ आफ्नो वस्तुभाउको स्याहार सम्हार गर्थ्यो। एक्लै भएकोले उसलाई काम भ्याउन कठिन थियो। दिउँसो एकपल्ट जङ्गलतिर वस्तुभाउ हेर्न पुग्नै पर्थ्यो अनि पाडा बाछालाई घाँसपानी गर्न पनि घर आइपुग्नु पर्थ्यो। उसको यस्तो असजिलो देखेर सोह्रसिंगे राँगा र नौसिंगे राँगाले उनलाई एउटा केटी खोजिदिने र बिहे गरेर घरजम गर्ने सल्लाह दिए। त्यसैले साथीका अतिरिक्त गाममा सघाउ पनि पुग्थ्यो। सोह्रसिंगे र नौसिंगेले भनेपछि बिहे गर्नु त हुन्थ्यो, तर हामी गोठालोलाई कसले पत्याउने र? भाइले नौसिंगे र सोह्रसिंगेसँग गुनासो गर्यो। उनीहरूले भाइलाई सम्झाउँदै भने, तिमी बिहे गर्ने इच्छा मात्र गर न, तिमीलाई यस देशका राजकुमारीसँग विवाह गराइदिन्छौँ। सोह्रसिंगे र नौसिंगेको कुरा सुनेपछि भाइ बिहे गर्ने कुरामा राजी भयो। एक दिन सोह्रसिंगे राँगा र नौसिंगे राँगा सुनकेस्रा रानीको भाइको कन्यार्थ भई राजाको दरबार पुगे। उनीहरू राजाको दरबारको ढोकामा पुग्ने बित्तिकै त्यहाँका पाले पहरा बस्ने सिपाहीहरू डरले भागे। दरबारभित्र हाहाकार भयो। सोह्रसिंगे र नौसिंगे राँगाको बल बुद्धिको देश देशका राजाले पनि सुनिसकेका थिए। दरबारभित्र हाहाकार मच्चाएपछि राजा स्वयं मूल ढोकासम्म आई सोह्रसिंगे र नौसिंगेलाई ठुलो सत्कार गरी दरबारभित्र लगे। राजाले दुवै भैँसीलाई अगाउन्जेल बन्चो घाँस, डाले घाँस र नुनपानी दिए। सोह्रसिंगे र नौसिंगेले आफ्नो माली गोठालाका निमित्त राजकुमारी माग्न आएको बताए। पहिले त राजाले आफ्नी छोरी कसरी गोठालालाई दिनु भनेपछि पनि सोह्रसिंगे र नौसिंगेले राजालाई सम्झाइ बुझाइ गरेपछि राजा आफ्नी छोरी दिन तयार भए। बिहेको दिन पनि तोकियो। सारा गाईबस्तु र अर्नाको बथान बेहुलो लिएर राजदरबार पुग्यो। राजाले खुसीसाथ आफ्नी छोरी अन्माइदिए। बेहुलीलाई सुनकेस्राको भाइले सुनको कैली बनाइदिएको थियो। सुनको गहनाले जरजुट्ट परेकी बेहुली बेहुलाको घर आइपुगिन्। भाइको बिहेमा सुनकेस्रा पनि माइती आएकी थिइन्। बेहुली भित्राउने क्रममा सुनकेस्राले बेहुली ढोकामा छेक्दै आफ्नो लागि पनि सुनका कल्ली मागिन्। सुनको कल्ली मागेको ठाउँमा भने दिदीले आफूलाई भुसको रोटी खान नदिएर फ्याँकिदिएको सम्झियो र त्यसैको बदलामा आफ्नी दिदीलाई मकैको भुसको कल्ली बनाइदिए। आफूलाई भुसको कल्ली बनाएर माइतीले लगाइदिएको बखत सुनकेस्राले अत्यन्त मन दुखाएर माइतीको दलानमा बसेर त्यहीँ गीत गाइन्। बुहारीलाई भने सुनको कल्ली, चेलीलाई भने भुसका कल्ली, हिँडिजाउँ देश छोडी को गल्ली, यो कस्तो रितो कस्तो रितो। यस्तै बेला उनी भुसका कल्ली बनाएर माइतीका आँगनमा उभिन्। जब सुनकेस्राले पाइला सार्थिन् तब भुसको कल्ली बस्थ्यो र भुसको कल्लीले गीत गाउँथ्यो। कहिले चढायो सिमलको रुख, कहिले भोग्यौ दरबारको सुख, धनीमै हुँदा छाइचाइ कल्ली, गरिब माइती भएको बखत बाटो देखेन भुसका रोटी, नरिसाउ दिदी नरिसाउ चेली, नरिसाउ भाइ नरिसाउ माइती, पुरानो रितो। यसरी सुनकेस्राको गोडामा लगाएका भुसका दुईवटा कल्लीले सुनकेस्राको बाबुआमा छँदादेखि भाइको बिहे हुँदासम्मको सबै कथा सुनाए रे। मैले कथा सुने यो भुसको रोटीले भनेको यो कथा अहिले पनि सबैतिर भनिँदैछ रे। हस्त नमस्ते। हजुरहरूलाई आज यो कथा कस्तो लाग्यो? मलाई आशा छ हजुरलाई यो कथा मन पर्यो होला। हस्त नमस्ते, अर्को भेटमा भेटौँला।